हाम्रो चाहिँ
खाइदिन्छु।
यहाँ अब जाँड रक्सी खाने त्यो यहाँले
भ्लगमा हो है। अब सुरज, सुनिल, प्रेरणा
दाजु।
खोइ
कान्छीको यहीँ थियो।
यसले नि आज त घरमा चाहिँ मुसाले हैरान गरेको छ भने घरै जलाइदिनु त मुसालाई मार्ने औषधिहरू लिसोहरू हुन्छ के हुन्छ होइन, त्यो अपनाउनु पर्ने अवस्थामा चाहिँ। हेलो नमस्ते सेवाहरू सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि एकदम सन्चै छु। सबैजना स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। भिडियो बनाएर हाल्ने क्या फेस ए युट्युबमा
हिजोको
हाल्नु पर्छ।
ए मकै पनि ल्याइस् त नि।
मकै नै हालेँ। सबैजना सन्चै हुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अहिले चाहिँ म यहाँ घाँस काट्न जाँदैछु र देशको अवस्था चाहिँ अहिले यतिखेर नाजुक अवस्था छ है। के गर्नु, आन्दोलनले ध्वस्त पारेको छ अहिले चाहिँ देशलाई। जे होस् गाह्रो अवस्था छ। अब अहिले समस्या दुई दिनमै कब्जा त गरेँ, तर के गर्नु खोइ, सब बनाउनु र भत्काउनु सजिलो छ, बनाउनु गाह्रो छ भने जस्तै अहिले कति 3 दिन जस्तो हुन आँटिसक्यो एउटा। जे होस् अहिले चाहिँ नेपाल एकदमै पछि परिसकेको छ, भौतिक संरचनाहरू चाहिँ ध्वस्त भइसकेको छ। खै केही छैन, हामीलाई त यो अब घाँस काट्नै पर्छ। जुन सरकार आए पनि घाँस दाउरा गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। सो सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र मलाई विशेष त धनकुटामा मेरो फुपूले मेरो भ्लग चाहिँ जहिले हेर्नुहुन्छ, तपाईँहरूलाई यही भ्लगबाट धनकुटामा बस्नुहुने मेरो कान्छी फुपूलाई चाहिँ सेवारो भन्न चाहन्छु। र मेरो एकजना अर्को भ्युवर्स प्यारो भाइ काठमाडौँबाट चाहिँ मलाई दैनिक जहिले मेरो भ्लगको वेटमा हुनुहुन्छ, उसलाई पनि सम्झेको छ मेरो भाइलाई। र अब चाहिँ म यहाँ घाँस काट्न गइरहेको छु। के गर्नु, अब सरकार परिवर्तन भए पनि आफूलाई घाँस दाउरा नगरी सुख छैन, जेनजी न सेन्जी हो। सो सबैजना सन्चै हुनुहुन्छ होला भन्दा पनि अहिले चाहिँ देशै बिरामी अवस्थामा छ है। के गर्नु, यस्तै छ राजनीति माहौल। तर जे होस् ठिक गरे केटाहरूले, जेनजीले चाहिँ एकदम ठिक गरे, तर दुई चारवटा मिस्टेक चाहिँ गर्यो है जस्तो लाग्छ मलाई चाहिँ। त्यो भौतिक संरचनाहरूमा चाहिँ त्यो चाहिँ हाम्रै सम्पत्ति हो, त्यसलाई चाहिँ अलिकति तोडफोड गर्नु हुँदैन थियो कि भन्ने कुरा मात्रै हो। म नि एउटा जेनजी पुस्ता भएको नाताले फर इक्जाम्पलको लागि चाहिँ घरमा चाहिँ मुसाले हैरान गरेको छ भने घरै जलाइदिनु त मुसालाई मार्ने औषधिहरू लिसोहरू हुन्छ के हुन्छ होइन, त्यो अपनाउनु पर्ने अवस्थामा चाहिँ घरमा मुसाले दुःख दियो भन्दैमा घरै जलाइदिने कुरा त आएन, त्यस्तो भयो। सो तर अब आन्दोलनमा के के हुन्छ, यो तातो रगत हो पुस्ता होइन, हामी चाहिँ तातो रगत हो अहिले जल्दो बल्दो। जस केटाहरूले साथीभाइहरूले नेतालाई चाहिँ ठिक लागै हो, तर अब बिस्तारै सुधार हुन्छ, सबैजना नआत्तिनु होला। यहाँ हाम्रो शुक्र लिम्बू काका मेरो भ्लगमा आइसक्नु भएको छ।
हजुर।
चोक पुग्यो त काका?
हजुर हजुर।
ए यहाँ हाम्रो सुब्बा साहब घर सरसफाइ अभियानमा
सरसफाइ गरेछ, राम्रै बनाएको छ।
त्यही हो। सो सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो भ्लग पनि हेरिदिनु होला। केही दिन चाहिँ अब युट्युब पनि बन्द भयो, यता त्यता आन्दोलनले मुड पनि हल्का अफ भयो है। अलिअलि त यो जेनजीको आन्दोलन देखेर खुसी नि लाग्यो, फेरि यसो सम्झेर दुःख नि लाग्छ। जे होस् चलिरहेछ। अहिले चाहिँ फेरि एक दुई दिन चाहिँ को बन्छ प्रधानमन्त्री भनेर दिमाग खायो।
त्यही हो, अब चाहिँ भ्लग कन्टिन्यू आउँछ, सबैजनाले माया गरिदिनु होला भ्लगलाई। यस्तै हुन्छ गाउँघरको भ्लग। र अब चाहिँ केही महिनापछि चाहिँ यो भिडियो क्वालिटीहरूमा चाहिँ तपाईँहरूले केही सुधार पाउनुहुनेछ। अनि यो भोइसमा पनि एउटा माइक ल्याउँछु, अनि यो क्यामेरा पनि अलिक क्वालिटी लेस छ है। अहिले एक दुई महिना यसैले चलाउँ, त्यसपछि चाहिँ केही होला है त मिस्टर तिगेला युट्युब च्यानलमा पनि। त्यही हो, सबैजना सुरक्षित रहनु होला। अहिले चाहिँ कर्फ्यू लागिरहेछ है, बाहिर ननिस्किनु होला, अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु होला। हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। अहिलेको देशको अवस्था एकदमै नाजुक अवस्थामा छ, सो हामीले पनि घरमै बसेर सहयोग गर्नुपर्ने हुन्छ। यो गाउँघरमा त्यही हामी त, म यो यहाँको त डन, जहाँ जाँदा पनि भयो, जसलाई थाहा पाउँदा पनि भयो, सब जेन्जी हो कि म चाहिँ अलिकति, अनि त्यही भएर सब अहिले त थुरुरु मसँग यो मेरो गाउँको। र अहिले चाहिँ म खानासाना खाएर चाहिँ आज चाहिँ हाम्रो विनोद तिगेला दाईको घरमा चाहिँ श्रमदान, यो पाँचौँ दिनको श्रमदान रहेको छ। 5 दिन भइसक्यो मैले चाहिँ श्रमदान गरेको। आज पनि आज अन्तिम श्रमदान माटो बोक्ने रहेको छ। र मिस्टर तिगेला युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ म श्रमदान गर्न विनोद तिगेलाको ज्यूको घरमा प्रस्थान गर्दैछु। र अहिले चाहिँ हामी यहाँ गलेर बसेको अवस्था छ।
बसेको अवस्था
गेन्जी गेन्जी भन्दै हुन्थ्यो त्यही चाहिँ
गेन्जी गेन्जी त नि,
जेन्जी हो।
जेन्जी चाहिँ हो, गेन्जी हो।
यहाँ हाम्रो काम चाहिँ लगातार धमाधम भइरहेको छ।
ए जेन्जी कामहरू भइरहेछ।
यतिखेर श्रमदान
यो घर चाहिँ कसको अरे खासमा?
विनोद तिगेला हाम्रो घाँस खाने बाघ काटे बाघ यस्तो हुँदैछ।
यतै छु म पनि।
अब हेरौँ भरे के हुन्छ। हामी चाहिँ अहिले माटो बोक्ने डिपार्ट परेको छ हाम्रो चाहिँ। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
यसमा
उतले त्यसमा
यसले मुढा पनि कत्रो कत्रो बोकेको थियो त हौ।
हाम्रो यहाँ श्रमदान आज चाहिँ
को दा यता हो,
श्रमदान
कति आयो तपाईँको चाहिँ?
बडाउको घर हो, सेरेको बडाउको घर।
यहाँ खाजा
आम हो।
दान्दो
सोम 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 भन्दा भन्दै
सब जेन्जीको ग्याङहरू छ अहिले चाहिँ यहाँ।
यो हावा
ल हामी चाहिँ यहाँ अहिले बोक्दैछौँ। म अगाडि
ओ समीर दाई, के छ हौ तपाईँ?
फेरि दाइ भन्नु,
काका हौ। एक दाई, को दाई भने यहाँ?
यहाँ म चाहिँ फौजीसँग अहिले चाहिँ कमान्डर नियुक्ति गरेको छ जेन्जीको। मलाई चाहिँ बोक्दैछु। खतरा छन् मेरो फौजीहरू आज, बाल श्रमिकहरू। ल अहिले चाहिँ हामी यहाँ मध्यान्तरतिर आएको छौँ आजको कामको
यसैमा आएर म आएर बोक्छु।
खाजा साजा खाने। अब हाम्रो वडाध्यक्ष चुनाव हुने लगातार।
यस्तै छ है ठाउँ चाहिँ।
ए म त थाहै छैन।
कान्छा आइज ल, यहाँ लु, यो कान्छा अङ्कलहरूलाई लु।
यहाँ हाम्रो
दिएको ड्यु खानेहरूलाई ल।
हाम्रो चाहिँ
खाइदिन्छु।
यहाँ अब जाँड रक्सी खाने त्यो यहाँले
भ्लगमा है अब सुरज, सुनिल, प्रेरणा
कोच त्यो साथी हो। दाजुमा चाहिँ छोपेछस्।
कहाँ छ?
ऊ
खोइ कान्छीको
निस्कि यता
एकछिनमा।
भ्लगमा आउने निस्कि।
ल छैन त।
कान्छीले त्यही बोतलमा खान्छ त।
खोइ ए यसले नि आज त काम गरेको छ है।
ए कान्छीको यहीँ थियो त।